ढाका खलेर 52 कोठाको विशाल घर बनाएर चिनिएका रोल्पा थबाङका जुम्ल्याहा दिदीबहिनीहरू धनपुरा र जानपुरालाई भेट्न आज हामी उहाँहरूकै घरमा पुगेका छौँ। उमेरले 74 वर्ष पुगिसकेका जुम्ल्याहा दिदीबहिनीहरू अहिले पनि ढाका बनाउने काम गरिरहनु भएको छ। द्वन्द्वकालमा माओवादीले गाउँमा बस्न नदिएपछि सदरमुकाम छिरेका उनै दिदीबहिनीहरूले यति ठूलो चमत्कार गरेका हुन्।
माओवादी दाजुभाइहरूले नाम नल्याउँ भन्दा पनि ल्याउने सै लाग्छ, तर माओवादी दाजुभाइहरूले यताउता हिँड्न नदिएको बेलामा हामीले त्यो बेलामा अलिकति मौका पनि छोप्यौँ क्या।
त्यो बेला माओवादीको पालामा तपाईँहरूले यताउति हिँड्न पनि दिनु भएन?
फाइदा गऱ्यौँ कि त्यो बेलामा। अरू मान्छेहरू डराउँदा हामी डाकु जम्मा गरेर काठमाडौँ पुऱ्याउँदा फाइदा भयो के त्यो बेलामा।
सानै उमेरबाट यही पेसामा लागेका दुई जुम्ल्याहा दिदीबहिनीहरूले रोल्पाबाट काठमाडौँ एक ट्रक मात्र ढाका पठाउँदा 1,50,000देखि 2 लाखसम्म कमाउने गर्थे।
एक तर्फमा धेरै भन्नु त सकिन, 1,50,000 2 लाख त आउँथ्यो
ओहो, 1 लाख आउँथ्यो, 1,50,000 एक ट्रक सामान पठाउनु भयो भने।
पुरै भने त हुन्थ्यो भाइ त्यो बेलामा।
सबैलाई नमस्कार छ, म तिलक जीएम। आज यति बेला म दुईजना जम्लेनी आमाहरू हुनुहुन्छ, उहाँहरूले अत्यन्तै धेरै मेहनत गरेर यति ठुलो घर बनाउनु भएको छ। यो घर हेर्नुहोस्, यति विशाल छ। जुन घर हेर्नुभयो भने तपाईँहरूले तपाईँको टोपी खस्छ है। सायद उहाँहरूले यो अहिले काम गरिराख्नु भएको छ। यही ढाका खलेर ढाकाबाट यति ठुलो घर बनाउनु भएको हो। उहाँहरूको मेहनत यति ठुलो, यति धेरै मेहनत छ। दर्शक महानुभाव, तपाईँ हामीलाई कुन ठाउँबाट हेरिदिनुहुन्छ हामीलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। म आज दुईजना दिदीबहिनीहरूसँग कुराकानी गर्नको लागि आएको छु। ल आमा नमस्कार,
नमस्कार भाइ।
नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै भाइ।
ए ढाका बनाइराख्नु भएको छ है?
धागा हजुर, यो
हामीले तपाईँहरूलाई काम गरिराख्नु भएको छ, डिस्टर्ब त गर्नौँ?
डिस्टर्ब हुन्न भाइ, हामी त कहाँको भाइहरू आएको हामीलाई डिस्टर्ब हुन्न। जे जस्तो भए पनि खै हामी एउटा लेख्नु नआउने बजाइहरूले बुझ्यो भने पनि हुन्छ, बजाइ भने पनि बजाइहरूले खै एउटा लेख्नु नआउने बजाइहरूको काम खै लेख्याको परेकोहरू पो अरू अरू काम सजिलो सुविधामा गर्छन्। हामी त हुनु त यही काम गरेर नै खै भाइ
यो काम पनि राम्रो छ नि आमा, यही काम गरेर यति ठुलो घर बनाउनु भएको छ।
ए
हामीले अरू काम गरेर हेर्नु न, हामी कोठामा बसेको छ मैले।
हुनु त भाइ, तर एकैचोटिमा धेरै पैसा त कमाइन, नआतिर नै एउटै जो पेसा गरिन्छ त्यही पेसाले नै पर्खेर बस्यो भने सफारे पनि एउटै पेसाले सफार्छ, बिगारे पनि एउटै पेसाले बिगार्छ। तर हामी केही पनि होटल राखेर बस्नु सक्दैन, दोकान राखेर बस्नु सक्दैन भाइहरू।
हजुर, म यताको अन्टीसँग थोरै कुराकानी गर्छु। यो यही ढाका खोलेरै बनाउनु भयो यति ठुलो घर,
ढाका बनाएर हाम्रो कामै हो त भाइ। उकालो ओह्रालो हिँड्नु पर्दैन, बसेर बिहान गर्ने त हो, यो सदालै हो के भाइ काम।
ए यो गरेर दिनमा कति कमाउनुहुन्छ?
दिनमा त क्या पौलार भाइ, ए 40-50 रुपियाँ
दिनमा त कमाउनु सकिन्न।
ए 40-50।
पनि हुन्न।
तर भाइ गाउँबाट धागो जम्मा बनाएर ल्याइदिन्छ। त्यहाँदेखि हामीले अझिकाल त हाम्रो उमेर पनि गइसक्यो, तर पहिले पहिले हामीले हप्तामा हप्तामा महिना महिनामा हामी तरकै पुऱ्याएर काठमाडौँ पठाउँछु। हो त्यो बेलामा हो फाइदा, आजकल त छैन।
ओहो, हप्तामा महिनामा एक ट्रक पुरा पुगाएर त्यो ट्रकको ट्रक पुऱ्याउनुहुन्थ्यो होइन?
हामी महिना महिनामै हप्ता हप्तामै हप्ता हप्तामै महिना महिनामै 14-15 वर्ष त हामी काठमाडौँमा गोदाम राखेर नै बस्यौँ। यहाँ रोल्पाबाट नभएर भन्ने हो भने पूर्व झापा काङ्ग्रे भित्ता झापाबाट पनि ल्याइदिन्छ त्यो सनपाट धागो भन्छन् त भाइ।
ए हजुर। अनि एक
पश्चिम यता कहाँ कहाँ त्यो पश्चिम कहाँ कहाँ त्यो अल्लोको धागो हुन्छ, त्यो अल्लोको धागो हेमको धागो हुने जहाँ जहाँ ठाउँबाट हुन्छ त्यहाँबाट हामीलाई काठमाडौँ गोदाममै पुऱ्याइदिएको थियो भाइ।
हजुर हजुर। अनि एक ट्रक सामान अथवा ढाका तपाईँहरूले काठमाडौँ पठाउनु भयो भने कति रुपियाँ आउँथ्यो?
त्यो बेलामा खै पटक एक तरिपमा धेरै भन्नु त सकिन, 1,50,000 2 लाख त आउँथ्यो
हजुर। ओहो, 1 लाख आउँथ्यो, 1,50,000 एक ट्रक सामान पठाउनु भयो भने।
पुऱ्याइ भने त हुन्थ्यो भाइ। त्यो बेलामा जातिर केही नभएको बेलामा 1,50,000 त आउँथ्यो।
ए
त्यो भाउ घटेको बेलामा, यसले भाउ बढेको बेलामा त 2 लाखदेखि त आउँथ्यो। ओ हामीले त्यो ट्रकमा नपठाएर त्यो गाडीकै छतमा पठाउँदा 4-5 कुइन्टल, 6-7 कुइन्टल, 8-10 कुइन्टल, 15-16 कुइन्टलसम्म त्यहाँ छतमा अटाउँछ। त्यो बेलामा खै 20-25 हजार, 25-30 हजार त आएकै थियो। 80-90 हजार
हजुर। अनि यो एक दिनमा कतिवटा डल्लाहरू तपाईँहरूले यो लाछी पार्न सक्नुहुन्छ?
यो त बनाउनु त भाइ यो खै डल्ला त कति गुटा हुन्छ, धेरै भयो भने 20-25 किलो हुन्छ,
ए
लाछी खोल्दा, यो लाछी खोल्दा
20-25 किलो लाठी खोलेको 10-12 लाठी पनि हुन्छ, 10-12 किलो पनि डौ हुन्छ भाइ।
हजुर। अनि तपाईँहरूले बाहिरबाट अरूले लिइदिएका ढाकाहरू पनि राख्नुहुन्छ होइन?
हजुर ल्याउँछु भाइ। अझैकाल त हाम्रो उमेर पनि छैन भाइ, पहिले पहिले तर सङ्कटकालमा त्यही त भन्छु त, माओवादी दाजुभाइहरूले नाम नल्याउँ भन्दा पनि ल्याउने सही लाग्छ।
बिहानै तौलेको साँझसम्म तौले
तर माओवादी दाजुभाइहरूले यताउता हिँड्न नदिएको बेलामा हामीले त्यो बेलामा अलिकति मौका पनि छोप्यौँ क्या।
त्यो बेला माओवादीको पालामा तपाईँहरूले यताउति हिँड्न पनि दिनु भएन?
फाइदा गरेँ कि त्यो बेलामा। अरू मान्छेहरू डराउँदा हामी डाकु जम्मा गरेर काठमाडौँ पुऱ्याउँदा फाइदा भयो के त्यो बेलामा।
हजुर। अरू मान्छेहरू चाहिँ माओवादीहरू देखेर डराए धेरै, तपाईँहरूले डराउनु भएन, सामान काठमाडौँ पठाउनु भयो, पैसा कमाउनु भयो,
माओवादीहरूले देखेर हामी पनि डराउनु त डराएर नै यहाँ सदरमुकाममा बसे। भए पनि के भयो भने गाउँघरबाट त्यो सैनिक पुलिसहरूले ए यो रोल्पाकै जङ्गलेनीहरू माओवादीहरूको पीडित भएर जिल्लामा बसेको छ रे भन्ने सबैलाई थाहा थियो। त्यहाँदेखि फेरि त्यो माओवादीहरूले नै धागो बोकेर ल्याउँछ, उनीहरूलाई यो गेटभित्र छिर्नु दिएन।
छिर्न दिएन। तपाईँहरूले उनीहरूको ढाका राखिदिनुहुन्थ्यो कि नै?
त्यहाँदेखि के भन्छन् फेरि यहाँ पुलिसहरूले क्या भन्छन्, कसको कसको आफ्नाहरू हुन्, कसकोमा जाने भनेर भन्छन्।
गेट बाहिर आयो
हामी त बिस्ताबिर भएर आएको त थाहा छ सबैलाई। त्यहाँदेखि त हाम्रै पाहुनाहरू हामीले धागो ल्याइदिनेहरू पो हो भनेर त सोध्छन् क्या, आउनु दिन्छ आउनु दिन्छ भाइ। त्यहाँदेखि त्यो बेलामा हामीले खै एउटा कुरोले गाउँघरमा बस्नु नपाएको
रह्यो लुगा रह्यो, ए त्यहाँ लुगा रह्यो, बहिनीहरूको लुगा छोड्यो।
एउटा कुरो आफ्नो गाउँघरमा बस्नु नपाएको दुःख दिएको जस्तो पनि हो। एउटा कुरो
फाइदा पनि भयो।
गाउँघरमा बस्नु नदिएको त्यो सङ्कटकालमा क्या भयो भने जताभावी कुम्लो बोकेर बोहरा बोकेर आउनु कसैले नदिने, कसकोमा जान्छौ भनेर सोद्धा जङ्गलेनीहरूले धागो ल्याइदिन्छु पो भनेको बेलामा तिम्रो आफ्नोहरू हो र भन्छन्, हो भन्दा बाटो छोडिदिन्छ।
ए अनि तपाईँहरू जम्ले हुनुहुन्थ्यो होला सानोमा होइन? कसैले माग्न आउँथे कि आउँथेनन्, कसैले फकाउन आउँथे कि आउँथेनन्?
खै फकाउन आएकै थिएँ के भाइ, त्यही त भने त खै फकाउनु पनि आयो, जिस्काउनु पनि आउँछ, कोहीले साँच्चै फकाउने पनि बन्यो होला अब, साँच्चै घर लाग्ने भनेर पनि कोहीले यसले नतिराएको जस्तै गरेर पनि जिस्कायो होला अब। त्यहाँदेखि हामी के सोच्छु, तपाईँहरू कम हामी हुन्न, तपाईँहरूभन्दा हामी कम त हुन्न। तपाईँहरूको कमाइ के कति पो होला र, बरु हामी दुःख र मेहनत गरेर हामीले तपाईँहरूभन्दा कम हामीले कमाउँदैन, हामी पनि बढी कमाउने हाम्रो इच्छा छ भन्छु के भाइ।
ए तिमीहरू केटा मान्छे जतिको हामी पनि गर्न सक्छौँ भनेर तपाईँले भन्नुभयो होइन?
हो, हामी त जति दिनेहरू आउँछ तिनीहरूले पनि पट्यान्न।
अनि तपाईँले त केटाहरू देख्नुभयो भने त पिटेर लखट्नुहुन्थ्यो अरे।
कहाँको त्यो त बोली र सधैँ त क्या पितमला राम्रो बोलीले यो बाटो कहाँ जान्छ दिदी, क्या काम गर्नुहुन्छ, कहाँ जान्छौ दिदी भन्यो भने हामीलाई पनि माया लाग्छ, राम्रो शब्दले बोल्छु।
सधैँ पिट्ने त के को पिट्दा
तर अलिअलि जिस्किएर हाम्रो पछि आउँछौ, हाम्रो घरमा जाने भनेर त्यो भनेको बेलामा अलिअलि जवाफ दिन्छु के। जवाफलाई अहिले जवाफ जस्तो मानिन्न भने त्यो क्या छ त आफ्नो छेउमा लट्ठीले भए पनि हिर्काउने, हुगुल्डा पायो भने पनि हुगुल्डाले भए पनि हिर्काउने, गाउँघरको चलन हतियार त त्यही भयो त।
तपाईँहरू देखेर त केटाहरू पनि भस्मै डराउँथ्यो अरे त्यो बेलामा त।
खै त्यो भन्ने हो भने भाइ, तर कुनै कुनै जिस्किने भन्ने चिज पनि, जाँदै आफूभन्दा अलि जिन्नुलाई देखेर जिस्किने हुन्न। यो केटालाई जिस्कायो भने म जित्छु भनेर नै जिस्किने, उनीहरूले पनि यो केटीले जिस्कायो भने जाम भन्दा पनि जान्छ कि, जिस्काउँदा पनि मान्छ कि भन्ने उनीहरूले पनि अलि मान्छे हेरेर नै जिस्काउने के भाइ। तर मान्छेहरू नै हेरेर नै बोल्ने चलन त्यहाँदेखि खै हामीले पनि पत्याउन्न के भाइ, हामीले पनि नपत्याएर नै हो भाइ। ए खै त्यही भएर हामी अरू होइन सङ्कटकालमा यहाँ आएको भन्छन्।
अनि तपाईँहरू दुईजना जम्ले मात्र दिदीबहिनी मात्र हुनुहुन्छ, अनि यति ठुलो घर किन बनाउनु भयो भने फेरि?
खै हामी क्या सम्झ्यो भने एउटा कहिले नआउनेहरू हाम्रो गाउँघरबाट हामी कहीँ जान्न, स्याउको खेती गरेर मात्रै हाम्रो यताउता सबै गाउँलेहरूले काम गर्न पठाउँछु। 945 स्याउको बुट्टा राखेको ठाउँमा त्यसको आसन, त्यसको स्याउ बगैँचामा त्यो भित्र हामीले क्या रोप्ने भनेको थियो भाइ, 5 आँगुले अतिसहरू बिखमाहरू सबै जडीबुटी त्यसको त्यो स्याउको बिचमा रोप्ने, अरू गाउँलेहरूले पनि फाइदा दिने, अरूले पनि हामी जस्तै किसानी भएर किसान गरेर खाउँछ भन्ने हाम्रो सोचाइ थियो भाइ, हाम्रो सोचाइ थियो। तर मान्छेहरू जान्छन् देश विदेश जान्छ, कमाउने हो भने मान्छेले मेहनत गर्ने हो भने देश विदेश छैन, पैसा पर्दैन, जानै पर्दैन, देश विदेश जानु पनि पर्दैन।
जानै पर्दैन यहीँ पैसा। हजुर
एउटा न एउटा ढट्तिर नै पेसा गर्यो भने विदेश जानु पर्दैन।
हजुर। अनि तपाईँ दुवैजना बिहा गर्नु भएन कि सल्लाह गरेर बिहा नगर्नु भयो कि?
हामी सल्लाह गरेन भाइ, खै सल्लाह गरेन भाइ, हामी त्यो खुसीले आफ्नो दाजु भाइहरूले त्यो फलाना किति नल्याउनु है, त्यो ठिक छैन भन्दा भन्दै तिनीहरूले ल्याइहाल्छ पो। आफ्नो बडाइ बडाइनीहरू होस् त्यसको पछि नजानु है, त्यो अलिक कामको छैन भन्दा भन्दै जान्छ पो।
हजुर
तर मान्छेहरूले भन्छन् सल्लाह गरेर नगएको होला तिमीहरू भन्छन्, तर हामी सल्लाह गरेर होइन भाइ, सल्लाह गरेन
हजुर। अनि यति ठुलो घर बनाउनु भएको छ, कोठामा कति मान्छेहरू बस्छन् अनि कति खाली छन् अथवा कतिवटा कोठाहरू छन्?
भाइ। त्यस्तै यो 77 यो 52 कोठाको घरमा, 52 कोठाको घरमा।
10 कुता छ 70। ओ 10 कुता छ 70।
10वटा सटर छन्, 52वटा कोठा छन् होइन?
ओ
अनि भाडामा मान्छेहरू। हजुर।
बगैँचा बनाएर
ए अनि मान्छेहरू भाडामा बस्नुहुन्छ होला हो?
बाह्रमै बस्छन् भाइ, बस्छन्।
अनि भाडा दिन्छ होला नि पैसा त तपाईँको राम्रै कमाइ हुन्छ होला भाडाबाट पनि।
हो, खै आफूले खानुहरू लाउनुको त पुग्छ भाइ, तर मान्छेको चित्त हाम्रो दुःख, यो दुःखरे जीवन रहेछ। हामी मनले सुकुँदैन र हामी दुःख गर्ने सै लाग्छ, काम गर्ने सै लाग्छ। भोलि अरू पनि एक दुई पैसा कमाउन सकिला कि भन्ने आशा नै हुन्छ क्या भाइ।
हजुर
तर खानु नपुगेर लाउनु नपुगेर त होइन, खानु लाउनु नपुगेर त होइन, भए पनि हामी
भाइ लिची दिन्छ किति
उमेर हामीले अरूलाई पनि भन्छु भाइ, उमेरको बुद्धि र विचार खै हामी जस्तै एउटाको लेख्नु नआउनेहरू होस्, जति पढेकोहरू होस्, मेहनत त छोड्नुहुन्न पो।
हो, जति पढे पनि मेहनत गर्नुपर्छ, आफ्नो कामहरू गर्नुपर्छ भन्नुहुन्छ होइन?
हो, जति पढेर मौज मजाक गर्छु भन्नुहुन्न।
ए हाम्रो आन्टीहरू अत्यन्तै धेरै मेहनती हुनुहुन्छ, अथवा आमाहरू भनौँ न, अत्यन्तै धेरै मेहनती हुनुहुन्छ। यति धेरै कोठा छ, यति ठुलो विशाल घर छ। अगाडि आन्टीहरूले हामीसँग गुनासो गर्नुभएको छ दर्शक महानुभावहरू, भाडा नदिने अथवा पैसा धेरै फस्या छ पनि भन्नुभएको छ।
हामीलाई अरू चिन्ता त छैन भने के भाइहरूले, खै अरू छोरा कहाँ गयो, छोरी कहाँ गयो, श्रीमान कहाँ गयो भन्नु छैन। हामीलाई त अरू क्या पोहरू त्यो फसेको पैसाहरूको अलि खै आफूले कमाएको पैसा चाहिँ माया लाग्दो रहेछ, मन गर्नु सकिन हो। त्यो चाहिँ दिन्छ कि दिन्न कि, यिनीहरूले खाइदियो कि फेरि दिन्छ कि भन्ने आशा गर्दा गर्दा कहिलेको बेलामा त अलिकति निन पनि कचौटिन्छ क्या,
निन्द्रा पनि लाग्दैन।
अलि निन्द्रा पनि नलाग्ने कहिलेको बेलामा।
हजुर, अत्यन्तै खुसी लाग्यो। हाम्रो जुन आमाहरू हुनुहुन्छ उहाँहरूले मेहनत गरेर कमाएको पैसा जसले चलाउनु भएको छ फिर्ता दिनु होला, किनभने बुढेसकालमा उहाँहरूले अब खर्च गरौँला भनेर कमाउनु भएको पैसा हो। तपाईँहरूको काम काट्नु भएको थियो होला, दुःख सुखमा दिनु होला। यो भिडियो हेर्दै गर्नुभएको छ भने सम्पूर्ण दर्शक महानुभाव सबैले हामी यो आग्रह गर्न चाहन्छौँ। र आज अन्टीहरूसँग अत्यन्तै धेरै खुसी लाग्यो, कुराकानी गऱ्यौँ, धेरै धेरै धन्यवाद छ है दुवैजना आमाहरूलाई।
हाम्रो तर्फबाट पनि भाइहरूलाई धन्यवाद छ। कहाँ कहाँ हामी एउटाको लेख्नु नआउने बुझी तपाईँहरूको बुझीहरूको खबर देश विदेश पठाइदिनु भएको तपाईँहरूलाई पनि धन्यवाद छ।
सबै दर्शकहरूलाई हाम्रो आमाहरू एकदम आराम हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने खबर पुर्याइदिन्छौँ है त।
त्यही ए हो, हामी भन्ने हो भने तपाईँहरूले
73 वर्षको बुढीहरूले पनि उसो काम गरेको छ भन्दिनँ।
यहाँको हाँसो त फेरि झन् मिठो रहेछ नि हाम्रो आन्टीको आमाको होइन?
हाँसो पनि अलिक उमेरको जस्तो हाँसो त के हालार भाइ।
एकदम कस्तो राम्रो हाँस्नु हुने रहेछ, मिठो। तपाईँले चिनी बढी खानुहुन्छ के हो बिहान चियामा यहाँले भन्दा?
चिन्ता के को खामला भाइ।
त्यही भएर मिठो हाँस्नुहुन्छ।
मभन्दा बहिनीले म त छ क्या।
होइन, म त भन्दा पनि अलि बिमार छ, म बिमार रहनु क्या कतिको मान्छे छन् असाउको लागि अलि बिमार छ कि
म पोहोर साल अरू होइन, अरू त पोहोर साल साउन र भदौदेखि यता म अलिकति किन होला अलिकति बिमारले छोड्दैन।
ए
अरू जाति नराम्रो बिमार त होइन, कहिले पेट जाने कहिले रुगाले भेट्ने, त्यो भएर अलि
दाजुरे ठुलो रुगुटा छैन रुगाले बेच।
ए त्यही भएर।
हस् हुन्छ आमाहरू, धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।